हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। मैले 2 दिन भइसक्यो भ्लग पनि हालेको थिइनँ है। अनि तपाईँहरूको मनमा जिज्ञासा लागिरहेको होला होइन, यो युक्रेनमा थियो कहीँ टप्केन भनेर होइन। म टप्केको छुइनँ, अझै पनि जिउँदैछु साथीहरू है। मेन कुरा चाहिँ मेरो मोबाइल बिग्रेर हो है। मैले त्यो मोबाइललाई बनाउनु दिएको छु, 2 हप्ता लाग्छ भनेको छ। त्यसको वारेन्टी ग्यारेन्टीहरू के के छ होइन, त्यो सकिएको थिएन नि त। मैले किनेको 2 महिना मात्रै ठ्याक्कै भएको थियो है। त्यो मैले पैसा नतिरिकन अब त्यो कम्पनीले सायद बनाएर ल्याइदिएला भन्ने आश छ मेरो चाहिँ है। 2 महिनामा ए 2 हप्तामा आउँछ भनेको छ है। अस्ति भर्खरै पनि होइन, यो फोन रिसेन्टली फुटेको नि त होइन, पानीमा खसेर यो चल्नु छोड्यो, यसको स्क्रिन गयो है। अनि मैले त्यो अर्को फोन किनेको थिएँ नयाँ होइन, सस्तो सस्तै हो त्यो चाहिँ, एकदमै सस्तो सस्तो सस्तै नै एकदमै सस्तो फोन थियो, तर पनि चलिरहेको थियो होइन। भ्लगहरू सुट गरिरहेको थिएँ, यस्तो हल्लिँदै हल्लिँदै भए पनि होइन, भिडियो स्टेबलाइजेसन छैन नि त त्यसमा, त्यही पनि काम चलिरहेको थियो। तर सडनली हिजोदेखि आफै चार्ज पनि हुन छोड्यो। अनि मैले त्यसलाई लगेर दिएछु होइन, जहाँबाट किनेको त्यहीँनिर। अब त्यसले बनाएर ल्याइदिन्छ मेरो फोन। त्यस पछाडि म भ्लगहरू कन्टिन्यू सुट गरिरहेको हुन्छु होइन। अनि तपाईँहरूको मनमा लाग्ला फेरि यो भ्लग चाहिँ, यो भिडियो चाहिँ कहाँबाट सुट गरिरहेको छ जस्तो अनि होइन, फोन बिग्रेको भए। यो चाहिँ मैले आइप्याडबाट सुट गरिरहेको छु है। अनि अब आइप्याड त ठुलो हुन्छ नि त होइन, अब यसलाई मैले यस्तो गरेर भ्लग गर्दाखेरि होइन झ्यापै झऱ्यो भने त अनि त्यो फुट्छ नि त होइन। त्यो भएको कारणले म धेरै रिस्क लिन चाहन्न। अलरेडी यो फोन फुटिसकेको छ, नयाँ किनेको पनि चल्नु छोडिसकेको छ, बिग्रिसकेको छ। अनि अर्को कुरा यो आइप्याडले चाहिँ म भ्लग गर्दिनँ, म धेरै रिस्क लिन चाहन्न क्या होइन। कसले सरापिरहेको छ पनि होइन, मेरो जिन्दगीमा अलरेडी जिन्दगीमा पनौतीमाथि पनौती थपिँदै थपिँदै गएर जिन्दगी लगभग बर्बादै भइसकेको छ है मेरो, बुझ्नुभयो नि। कसले सरापिरहेको छ मलाई नै थाहा छैन क्या, कसम भनेको है। अनि अर्को कुरा के भने नि साथीहरूलाई होइन, अरूलाई नै जसले मलाई सरापिरहेको छ तिमीहरूले चाहिँ होइन अब चाहिँ सराप्नु बन्द गर्नु पऱ्यो क्या। म पुरा पुरा बर्बाद भइसकेँ होइन, अब यहाँदेखि बर्बाद हुने ठाउँ छैन। यदि तिमीहरूले सराप्यौ भने पनि अब चाहिँ झर्ने ठाउँ छैन क्या तल। म जिरोमा पुगिसकेँ, अब यहाँदेखि तल झर्ने ठाउँ छैन है। त्यो भएको कारणले तिमीहरूले चाहिँ म मेरो लाइफमा मलाई सराप्नु बन्द गर्नु पऱ्यो क्या। अब मैले होला मैले पहिला पहिला कति कसको मन दुखाएँ त्यो होइन, जानी नजानी होइन, त्यो भइहाल्छ। त्यो कुरा म एकदमै क्षमा प्रार्थी छु है। तिमीहरूले चाहिँ अब मलाई सराप्नु बन्द गर्नु पऱ्यो है। अब तिमीहरूले सरापे पनि जिरोदेखि तल झर्ने ठाउँ हुँदैन, माइनसमा झर्लास् भनेर सोचिरहेको छौ भने होइन, माइनस जस्तै भइसक्यो, माइनसमै छु होला म। मैले जिरो भने होइन, अलिकति उठाएर त्यो फाल्टो कुरा हो। तर अब सराप्दाखेरि पनि सराप लाग्दैन, किन भन्दाखेरि लाग्नु लागिसक्यो, झर्नु झरिसक्यो, अब यहाँदेखि तल मेरो जिन्दगी बर्बाद हुने ठाउँ छैन, बुझ्यौ नि तिमीहरूले। त्यो भएको कारणले अब मलाई सराप्नु बन्द गर्नु पऱ्यो है। म पुरा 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 बर्बाद भइसकेँ, यहाँदेखि बर्बाद हुने ठाउँ छैन है। अनि मेरो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो धेरै धेरै धन्यवाद। मेरो भ्लग छिटै नै आउनेछ, आशा गरौँ मेरो मोबाइल छिटै बनियोस् होइन, 2 हप्ताभन्दा छिटै बनेर आए त हुन्थ्यो होइन। अब के हुन्छ हेरौँ। ल साथीहरू, मैले यति भन्दै यो भिडियो मैले यहाँनिर अन्त्य गर्छु है। वेट गर्नु होला। ल बाई बाई।